जब हाम्रो क्यापेबिलिटीहरू बिस्तारै बढ्दै गयो नि, अनि हाम्रो ट्रेनिङहरू पनि जस्तो मैले भने मलाई फिलिङ हो कि ट्रेनिङ चाहिँ मेरो जवानहरूलाई आवश्यक छ भने मैले आफूसँग जहाँ पनि फौजलाई तालिम दिन्थेँ कि सिकाउँथेँ, जुन पनि सिकाइहाल्थेँ, यो गर त्यसो बन्दुक हान्ने तरिकाहरू सिकाउँथेँ। मैले आफ्नै त अलिक एडभान्स ट्रेनिङहरू गरेको थिएँ नि त। अनि त्यो उनीहरूलाई त्यसै बिस्तारै कन्फिडेन्स पनि बिल्डअप हुँदै गयो फौजमा होइन। अनि माओवादीको क्षमताहरू देख्न थालेँ जम्का भेटहरूमा, अरू ठाउँमा माओवादी असफल भएको देखेँ, भागेको देखेँ होइन। अनि त्यसपछि त्यो हेर्नुहोस् न, एउटा ग्राफले माओवादी यति पुरा छ, त्यसपछि ग्राफ हेर्नुहोस् माओवादी हरेक ठाउँमा उनीहरू माथि खाँदै माथि माथि गएको छ होइन। गणेशपुरमा आएर त उनीहरूको त्यो ढाडमा टेकेर टाउको हानी कम्प्लिटली फेलियर भयो होइन। त्यसपछि फेरि कहाँ गयो, फेरि डाँडामा गयो तिनीहरू, फेरि खारा हान्न गयो डाँडामा, फेरि कहाँ गयो त्यो पिली हान्न गयो, खारा पनि सकेनन् अनि पिली हान्न गयो। त्यो पिली डिजास्टर थियो नेपाल आर्मीले गरेको मेजर चाहिँ त्यो गल्ती डिसिजन थियो कि त्यो। त्यसरी फौज त्यहाँ पठाउनु नहुन्थ्यो। फेरि उनीहरू डाँडा फर्किसकेको थियो नि त्यहाँ, त्यो जित्यो, तिनीहरूलाई जितायो भनौँ न। अनि एउटा हुन त तिनीहरू जितेको सब त्यो नन कम्ब्याटेन्ट फौज थियो कि त्यो सबै पिपाको स्वराका क्या असल पाइनियरको फौजहरू थियो तिनीहरू, बाटो खन्नको भनेर गएको नितान्त जुम्लामा होइन। तर मेसेज त के गयो त, आर्मीको क्याम्प गएको गयो नि त, हतियार पनि गयो, हतियार त त्यो त्यति इफेक्टिभ हतियार थिएन त्यहाँ, SLR लिएर गएको थियो पाइनियरहरूले। तर मेसेज त गयो नि जनतामा, फेरि जनतामा फेरि त्यो डर त ओहो माओवादी फेरि बलियो भयो भने जस्तो हो नि त। अनि हामीलाई त्यो डिभिजनल हेडक्वार्टरको जुन टाउको घाँटी टकेर यो ढाँटेर टाउको हान्न आउने फौजलाई त्यो कम्प्लिटली आफ्नो उसमा राखेको, कन्ट्रोलमा राखेको फौजलाई अनि डाँडामा ल्याएर राखिदियो। एक महिना होइन, 2 महिना, 6 महिना, एक वर्ष राखिदियो। म 6 महिनापछि पिलीमा। अनि फेरि त्यो नेपालगञ्जको डिभिजन हेडक्वार्टरको वरिपरि फेरि के भयो त, हरेक चौकमा पुलिस मऱ्यो, हरेक चौकमा सशस्त्रलाई लुट्यो, हुँदा हुँदा डिभिजनल हेडक्वार्टरमा अट्याक गर्न आइदियो। त्यो एउटा इन्टरनेसनल एउटा उसमा चाहिँ एउटा मेसेज गयो कि माओवादी झन् बलियो एउटा घटिसकेको माओवादी। त्यो बाबुराम इन्डिया पुगेपछि त्यो 12 बुँदेको लागि तयारी गरेको त्यो एउटा फिल्ड थियो कि त्यहाँ।
ओके।